दुर्गा प्रसाई भन्ने चिन्नुहुन्छ है?
म एकदम राम्रोसँग चिन्छु,
दुर्गा प्रसाईसँग पनि तपाईँ नजिक हुनुहुन्छ अरे हो?
म धेरै नजिक छु।
दुर्गा प्रसाई मान्छे कस्ता हुन्?
एकदम फ्ल्याङ्की, मनमा पाप छैन, जे कुरा भटरा बोल्ने
मनमा पाप छैन, भटरेर बोल्ने भने पटक पटक जेल जानुभएको छ उहाँलाई।
छैन, होइन केही फरक पर्दैन, झेल त गइहाल्छ नि,
हिजो सामान कम्प्युटर मोबाइल सोबाइल सबै सरकारले अहिले चाहिँ उहाँ क्याराप झ्याप बनाइदियो।
होइन केही फरक।
के लाग्छ त्यो विषयमा तपाईँले के भन्नुहुन्छ?
त्यो अर्काको चाहिँ त्यस्तो गर्नु नहुने हो सरकारले पनि। त्यो चाहिँ एउटा मान्छेमा
कहिले मान्छेलाई जेलमा कोच्ने, कहिले चाहिँ कम्प्युटरै उठाइदिने, कहिले मोबाइलै लिएर जाने, यो गर्न उचित छ सरकारले या गलत गर्यो या सही हो?
अमानवीय व्यवहार जस्तो मलाई लाग्छ। मैले त्यति धेरै गहिरेर बुझेको छैन होइन, तर भने अलिकति मान्छे पापी होइन, एकदम धर्मती मान्छे तपाईँको दुर्गा प्रसाई हर कुरा चाहिँ ब्राङ बुडुङ बोल्ने, मनमा पाप नराख्ने, खुल्ला दिलको, कटौरीमा गङ्गा मन चङ्गा, सलल जसरी नदी बगेको छ त्यस्तै मन उसको।
दुर्गा प्रसाई राजा ल्याइदिन्छु भनेर पनि राजाको चाहिँ उहाँ चाहिँ खुट्टै ढुक्न गएको थियो नि त।
खुट्टा ढोग्ने होइन, त्यो होइन, खुट्टा त्यो होइन, त्यो होइन, हजुर, त्यो होइन, त्यो होइन, त्यस्तो होइन।
कहिले प्रचण्डको खुट्टा ढोग्ने, कहिले केपीको खुट्टा ढोग्ने, अहिले राजाको खुट्टा ढोग्नु भएको छ नि त उहाँले, दाम भेटी चढाएर भन्छन् नि।
दाम भेटी चढाएर उसले ढोगेको होइन। सुन्नु के हो भने नबुझिन्जेल, थाहा नहुन्जेलसम्म जोसँग हिँड्दा नि भयो, जोसँग लाग्दा नि भयो, थाहा भइसकेपछि यो चाहिँ राम्रो रहन्छ है, यो चाहिँ भ्रष्टाचारी रहेछ, यो चाहिँ फटाहा रहेछ भन्ने थाहा भएपछि त्यो पार्टी नै छोडेर हिँड्दाखेरि खासै केही फरक पर्दैन। उसले चाहिँ हिँड्दैमा केही पनि हुँदैन, केही भएको पनि होइन। हेर्नुहोस्,
अब यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी लिङदेल चाहिँ अध्यक्ष होइन, उहाँले पनि राजा ल्याइदिन्छु भन्नुभएको थियो, कमल थापाले राजा ल्याइदिन्छु भन्नुभएको थियो, त्यहाँबाट अहिले दुर्गा प्रसाईले राजा ल्याइदिन्छु भन्दैन। कहिले दुर्गा प्रसाई एमाले र माओवादीको चाहिँ कुम जोडेर हिँड्ने, भात पनि सँगै बसेर खाने, दाल भात तरकारी, अनि अहिले के चित्त बुझेन अनि फेरि भण्डाफोर गर्ने भन्छन्।
होइन चित्त बुझेन भन्ने कुरा हुँदैन। हेर्नुहोस्, तपाईँलाई मैले नचिन्जेलसम्म तपाईँलाई मैले साथी बनाउन मिल्यो क्या। तपाईँसँग साथी बन्ने बित्तिकै चाहिँ कुम जोडेर हिँड्यो, यस्तो भयो उस्तो भयो, तपाईँलाई मैले चिन्नै पाएको, चिन्न त टाइम लाग्ला नि त, त्यो समय होला नि त। त्यो चिन्नुभयो, उसले चिन्यो, चिनेपछि यो मान्छे ल यो चाहिँ पार्टी खराब रहेछ भन्नुभयो, चट्ट छोडेर हिँड्नुभयो, त्यो हो भएको।
चट्ट छोडेर अनि राजालाई नै बोक्नुपर्ने अवस्था आयो नि त, किन
राजालाई बोक्नु उहाँले पनि थाहा पाउनुभयो नि, यिनीहरूसँग लाएर काम छैन। अब नेपालको अपरिहार्य भनेको राजा नै हो, राजसंस्था नै हो भनेर थाहा पाउनुभयो।
ल्याइदिन्छु भन्नुभयो त ल्याउनु भयो नि त।
होइन, ल्याउँछु, त्यो समय आउँछ, त्यो समय हुन्छ। उसले ल्याउने बित्तिकै ल्याउने पनि होइन, त्यो सबै कुरा त्यो टाइम हुन्छ, टाइम अनुसार। त्यो आज जस्तै नेता जस्तै गाडाम गुडुममा गएर चाहिँ पस्ने होइन, त्यसको पनि समय हुन्छ, सबै कुरा मिलेर आउँछ क्या हजुर।
पटक पटक चाहिँ झेल परेका खै त।
केही फरक पर्दैन, झेल जति गयो त्यति चाहिँ उसलाई सबै कुरा अनुभव हुन्छ, केही फरक पर्दैन।
दुर्गा प्रसाई नेपालको चाहिँ इतिहासमा प्रधानमन्त्री बन्न सक्छन्?
प्रधानमन्त्री बन्न सक्छन्।
कहिलेसम्म बन्छन् त? तपाईँ त भविष्यवाणी पनि गर्नुहुन्छ।
उहाँको अब लगभग 60 करोड, अहिले 58 59 वर्ष कति वर्ष हुनुभयो, धेरै बाँकी छैन। राजा ऊ मन्त्री हुने नै हो, उसको योग राम्रो छ, मैले हेरेको छु, मलाई थाहा छ।
कति सालमा हुन्छन् त?
अब यति सालमा नभनौँ, उसको योगमा प्रधानमन्त्री हुने नै हो।
हारेका सभासदमै नउठेका व्यक्ति, यो अहिले व्यवस्थामै चुनावमा भाग नलिएका व्यक्ति कसरी प्रधानमन्त्री बन्छ त?
प्रधानमन्त्री हुन्छन्, ऊ हुने समय आएपछि
तपाईँ शेरबहादुर देउवाले पनि प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्छ, अब उहाँलाई पनि भन्नुहुन्छ
होइन, उसले उठाएको कुरामा, उसले उठाएको कुरामा र उसले अस्ति बोले नि, र अब यी को छ त? अनि अब तपाईँको यिनीहरू सबै नेताहरू मिलेर नै
अब सुकुम्बासीलाई साथ दिँदा आफ्नै मोबाइल खोसियो, आफ्नै ल्यापटप घरबाट उठाइयो सरकारले, के गर्नु त?
होइन, केही फरक पर्दैन, त्यो भनेको केही हुँदैन। हेर्नुहोस्, यो जे चिज पनि चाहिँ अलिकति जडजडाइसकेपछि त्यो सिद्धिन्छ। हेर्नुहोस्, त्यो भएको खासै केही पनि होइन। अब तपाईँको चाहिँ जब कि अहिले अब यी सबै एक हुन्छन्, एक भएपछि राजाले लिएर राखिदिन्छन्, अनि प्रधानमन्त्री हुनेको
राजा ल्याउने भनेर त भन्ने, तर राजा ल्याउने भन्ने अनिखेर चाहिँ विदेशीसँग या चाहिँ सरकारसँग मिलेर अलिकति भत्ता पानी खाने बस्ने भनेर भन्छन् नि त राजावादीहरू।
त्यो होइन,
त्यही छन् गर्छन् नि त अहिले।
त्यस्तो होइन,
खोइ त अहिले चुनाव भइसकेपछि चुपचाप भए त राजावादी भन्छन्, लाएर सुत्या खान्, डलर खाएर भन्छन्।
भएको छैन, चुपचाप भएको छैन। तपाईँको बाहिर चाहिँ त्यो तपाईँको चाहिँ बाहिर बाहिर चाहिँ छ नि त त्यो के अरे राजाको पक्षमा कति रहेछन् भनेर चाहिँ हस्तक्षेप उ गरेको छन्, सङ्कलन गरेको छन् त।
त्यो पनि एउटा चाहिँ खाने मार्गचित्र बनाएका हुन् पैसा उठाउनलाई भन्छन्।
होइन होइन, त्यो
राज संस्थाको नाममा चाहिँ पैसा उठाएर ठगी खाने धन्दा हो भन्छ।
हर कुरालाई नेगेटिभ धारणा मात्रै, नेगेटिभ मात्रै सोध्नुहुन्न, पोजिटिभ पनि सोध्नुपर्छ।
हामीले भनेको होइन, जनताले भन्छ, व्यापारीहरूले भन्दैछन्।
हेर्नुहोस्, पोजिटिभ सोच्यो भने हर कुरालाई पोजिटिभमा गयो भने पोजिटिभै हुन्छ, नेगेटिभ गयो भने नेगेटिभै हुन्छ।
आज तपाईँ राजावादी, भोलि चाहिँ माओवादी भन्छन्।
म होइन, हामी त तपाईँको यस्तो माओवादी होइन कि हामी त राजा
दुर्गा प्रसाईलाई राजाले विश्वास गर्ला नि त?
गर्नुहुन्छ, गर्नुहुन्छ। अनि तपाईँको चाहिँ पूर्वमा गएर चाहिँ तपाईँ मेचीमा चाहिँ त्यो
त्यो त कसैले बोलाइदिएको थियो, गयो होला न। अब
होइन, उहाँ आफैले बोलाएर
उहाँले विश्वास गरे भए त यसपालि चुनावमा तिमी नै पार्टीको सभापति बन भन्थ्यो होला।
राजालाई के छ भने राजाको हामीले पनि चाहिँ यसो बुझ्दाखेरि राजामा के छ भने म एक्लै गएर चाहिँ सर्लक्कै गएर चाहिँ भोलि विरोध आउनु विरोध हुन्छ फेरि।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
हेर्नुहोस्, त्यो भएर गर्दा सबैलाई समेटेर नै लान पाइयो भने देशको भलाइ हुन्छ, देशमा राम्रो हुन्छ। दुई दिन एक वर्ष दुई वर्ष मात्रै गाडाङगुडुङ्गा राजा आएर भन, राजा बनेको चाहिँ आजीवन हुनु पर्यो भन्ने भएर चाहिँ त्यो भएर चाहिँ बल्ल चाहिँ उहाँले प्रोसेस उ भएको के कसैले कुनै पार्टीले लु ल भनेर भने पनि राजा मान्नु, सबै मिल्नुपर्छ।
दुर्गा प्रसाईले काँधमा हालेर लगेर श्रीपेच लगाएर होला त राजालाई?
त्यो हुँदैन, होइन, सबैजना एक त हुनैपर्छ, एक हुनैपर्छ।
एक को हुनुपर्छ? जनता हुनुपर्छ या नेताहरू हुनुपर्छ?
जे जनता पनि हुनु पर्यो, नेता नि हुनु पर्यो।
अहिले नेपालीहरूले होइन केही महिना अगाडि राज संस्थाको धेरै वकालत गरेका थिए। राज संस्था चाहिँ अब चाहिँ हामीले चाहिँ पुनः ल्याउँछौँ होइन, श्रीपेच लगाउँछौँ भन्नेहरू पनि थिए। तपाईँहरू पनि कुनै बेला ढ्याङ्ग्रो ठोक्दै जानुहुन्थ्यो राजाको शरण पर्नु। राजा त दरबारमा श्रीपेच पन्याउन सक्नु भएन त, तपाईँको तन्त्र मन्त्रले केही गरेन त।
होइन, अहिले पनि जान्छ, अहिले पनि जान्छौँ। त्यो होइन होइन, त्यो समय आउँछ, हेर्नु समय आउँछ। त्यो आजै भन्ने भोलि नै भन्ने, अब चाहिँ समय आएको छ है, अब आएको छ।
त्यो राजाले भने जस्तो अब त समय आएको जस्तो छ भन्ने लास्टमा त्यही हो, उनले बोलेको बोली बोल्ने तपाईँहरू
लास्टमा त्यो हुँदैन हुँदैन, त्यो हुँदैन। किनकि जे चिज पनि त्यो घराप ग्रुप आएको चिज धेरै टिक्दैन, धेरै बस्दैन। बिस्तारै जे चिज पनि ढिलो आयो, ढिलो भयो भने राम्रो भयो, राम्रो हुन्छ, बिस्तारै भने राम्रो हुन्छ। सबैलाई समेटेर लानुपर्छ। यहाँ त भोलि अहिलेको जस्तै एउटा भड्किन्छ, अर्को भड्किन्छ। यो अहिले घालात गुलुत आयो, घालात गुलुतै जान्छ। अहिलेको सरकार जसरी आएको छ त्यसै गरी जान्छ।
जसरी आएको भन्नाले
जसरी झाडाम झुरुममा आयो, केही प्लानै थियो त यो आउने भन्ने, केही थाहा कसैले सुईको सपना थियो थिएन नि। जसरी आयो त्यसै गरी जान्छ, त्यसै गरी सिद्धिन्छ, बढारिन्छ।
बढारिन्छ भन्नेमा विश्वास हुनुहुन्छ।
विश्वास छ म,
अनि अहिलेको प्रधानमन्त्रीले त तपाईँको चाहिँ राजा ल्याइदिन्छन्, राजालाई चाहिँ श्रीपेच लगाइदिन्छन् भनेर राजावादीहरू, राष्ट्रवादी हुँ भन्नेहरू तपाईँहरू जस्ता राजावादीहरूले त भोट हालेको रे नि त
हामीले नै हालेको यो तपाईँको राज संस्था, त्यसपछि हिन्दू राष्ट्र कायम गरिदिएको भएदेखि अनि यो प्रदेश खारिज गरिदिएको भएदेखि उहाँको भलाइ हुन्थ्यो, उहाँलाई राम्रो हुन्थ्यो, आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो।
अहिलेको प्रधानमन्त्रीलाई।
उहाँलाई हर कुराबाट
अझै पनि त केही बिग्रेको छैन त, खोइ तपाईँहरू जुलुसमा जानुहुन्न, सडकमा आउनुहुन्न।
समय छ, के गर्नु मलाई अब त्यस्तै छ।
अनि लास्टमा खोइ त राजाले श्रीपेच लगाएको, झुटो कुरा गर्ने।
सुन्नु न, त्यो हामीले ढ्याङ्ग्रो यहाँ सुन्नु न, ढ्याङ्ग्रो ठोकेर हामीले चाहिँ राजाको पक्षमा बोलेर उठेर हिँड्नु भनेको त जनतालाई झकझक्याउनु हो, बुझ्नुभयो नि। तपाईँको यो मिडियाबाट हरेक कुरा आउँछ नि, अनि बाहिर जनताले थाहा पाउँछन्, ए यो राम्रो रहेछ, यो नराम्रो रहेछ भन्ने थाहा पाउँछन्, बुझ्नुभयो नि।
राजाले श्रीपेच कहिले लगाउँछन् त भन्नु नि त तपाईँ,
अब टाइम आयो, यति नै खेर नभन्नु।
कहिले टाइम आएको छ?
तपाईँलाई लगभग 5-6 महिना अगाडितिर भनौँ न, 4-5 महिना अगाडि अब चाहिँ टाइम आयो है भनेर भनौँ न,
4-5 महिना पछि
4-5 महिना अलि अगाडि,
भनेपछि अहिले भन्नुहुन्न किन?
अहिले भन्दिनँ म।
तपाईँ झाँक्री नै होइन त्यसो भए होइन?
म झाँक्री हो, म झाँक्री नै हो नि। होइन, हर कुरा चाहिँ ठ्याक्कै बोलिहाल्नु पर्ने, बोलिहाल्नु पनि हुँदैन कि, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
बोलिहाल्नु पर्यो नि त नि, हुने कुरा छ।
हेर्नुहोस्,
यति दिनमा राजाले सिरपेच लाउँछन् भन्न सक्नुहुन्न? अनि के को झाँक्री हो त?
त्यो भन्नु, त्यो बोल्नु हुँदैन, त्यो बोल्लान् कुनैले, हामी चाहिँ बोल्दैन, होइन बोलुन्।
कतिले बोलिरहेका छन्, असोजमा ल्याइदिन्थे भन्थे, कहिले पुसमा ल्याइदिन्थे भन्थे, कहिले माघमा ल्याइदिन्थे भन्थे, धेरै माघ गए, धेरै मङ्सिर गए, होइन?
हो हो, त्यही भएर अब टाइम आयो, पहिले टाइम थिएन। मान्छेले अब जनतालाई यसो हामी त राजै ल्याउनै भनेर झकझक्याउन हिँडेको, उठाउन जनता।
राजा किन ल्याउनु पर्यो? अहिलेको व्यवस्था तपाईँलाई के भयो त?
राजा ल्याएपछि अहिले जस्तो हुँदैन। हेर्नु त, तराईमा 3 वर्षको बालिका बलात्कार भएको, यो पहिले राजाको पालामा यस्तो थियो? ल भन्नु न, थिएन।
पहिला पनि थियो होला,
हामीलाई त थाहा छ नि त।
अनि अहिलेको व्यवस्थाले गर्दै हो त त्यो
अहिलेको व्यवस्थाले होइन, अहिलेको व्यवस्थाले तिनीहरूलाई तलाउन नसकेको, बुझ्नुभयो नि? एउटाले चेप्ने, एउटाले चेप्ने, त्यो भयो नि त। निर्मला पन्त बलात्कार भएको खोइ असम्म ऊ आएको, त्यसको कारवाही भएको खोइ खोइ गरेको।
छानबिन गर्न सकेन सरकारले, सरकारको कमजोरी हो।
अब कसको कमजोरी भन्नु? अब हाम्रो कमजोरी होइन,
राजाको पालामा यो थिएन, देख्नु भएको छैन।
थिएन, सुन्न पनि सुन्दैन। अब समाज पनि कति राम्रो घर मिलेर बसेको थिए, कति राम्रो थियो।
अहिले समाज ठिकै छ त, मिलेको तपाईँले बोल्न पाउनु भएको छ। पहिला राजा पालामा तपाईँले बोल्न पाउनुहुन्न थियो,
कसले भनेको क्या तपाईँलाई यो बोल्न पाउँदैन भनेर चाहिँ कसले भन्यो क्या? बोल्नै पाउँदैन, राजाको पालामा हुँदै हुँदैन थियो, बोल्नै पाउँदैन थियो भनेर तपाईँलाई भनेको चाहिँ कसले के? ल भन्नु न।
भनिरहेको छ नि त मार्केटमा। तपाईँ त्यसो हेर्नु,
तपाईँ पनि दारीजुङ्गा फुलिसक्यो, तपाईँले बोल्न पाउनुभयो कि पाउनु भएन? खोइ हामीले त गाउँतिर बोलेकै सुन्थ्यौँ।
बोल्यो भने चार व्यापार राजाले त्यतिखेर पुलिससँग डराउँथे, अहिले पुलिससँग डराउँदैनन् जनता।
बरु अहिले चाहिँ बोल्न पाइँदैन, अहिले चाहिँ बरु कराप झाप्छ, त्यति बेला बरु बोल्न पाइन्थ्यो, बुझ्नुभयो? एकपल्ट मैले यो कुरा यस्तो के यस्ता कुरो यस्तो भनेपर उठाइसकेपछि यो भन भनेपछि त्यसलाई बोलाउँथ्यो, बुझ्नुभयो नि? त्यसलाई के भयो, त्यसलाई यहाँ बोला भनेर अगाडि ल।
तपाईँको नेताको घरमा त हिजो बेलुका सुरक्षाकर्मीले छानबिन गर्यो नि त, मोबाइल हेर्दै ल्यापटप हेऱ्यो।
अहिले केही फरक पर्दैन त्यो। अब हेर्न सरकारले पाउँछ, नपाउने होइन, सरकारलाई हेर्न पाइँ।
राजाको पालामा त्यस्तो गरेको थियो,
राजाको पालामा बोलाएर सोध्थ्यो क्या, यसलाई के भयो, यसलाई केमा चित्त बुझेन भने राजाको पालामा बोलाएर सोध्थे। अहिले चाहिँ लगेर जेलमा लगेर कोच्छन्,
गलत भयो।
गलत भयो, ठ्याक्कै उल्टो विपरीत छ, बुझ्नुभयो नि? राजाको पालामा कसैलाई केही भयो भने केमा चित्त बुझेन, त्यसलाई बोलाएर त्यसलाई सोध भनेर पठाउँथ्यो। अहिले लगेर सोझै जेल हाल्छ, बुझ्नुभयो नि? अहिले हर कुरा चाहिँ त्यस्तै छ।
के गर्न सक्नुहुन्छ त्यहाँ?
मैले टुना मोहनी लाई लगन धामी झाँक्रीले गर्नुपर्ने काम सबै तपाईँको जोहाना हेरेर मैले हस्पिटलमा जाने हो कि उसको लाई लगन भएर चाहिँ उसको शरीरमा रोग लागेको हो कि जे छ, म यथार्थसँगले उनीहरूको दुई बुढाबुढी छुटेको हो कि जोहाना हेरेर एउटा मान्छेले अब यहाँ काठमाडौँमा अब हजुरले मलाई सोधिहाल्नुभयो यो काठमाडौँमा के छ भने धामी झाँक्री
घरै पछि तपाईँको ढ्याङ्ग्रो ठोक्ने झाँक्रीहरू छ नि, तपाईँ त्यही मध्येमा एउटा त पर्नुभयो।
होइन, त्यो अब भक्तजनले चिन्नुपर्ने कुरा के छ भने मैले अब यहाँ भन्नुपर्दा भक्तजन सबै धामी देख्नुहुन्छ, सबै माता देख्नुहुन्छ, चिन्नुपर्ने कसरी भने उहाँले पहिला सर्लक्क जाने, गइसकेपछि अथवा फोनमै भए पनि विदेश अमेरिका अस्ट्रेलिया कतै हुनुहुन्छ भने फोन गर्ने, फोन गरेपछि मेरो चाहिँ यो नाम हो, मेरो के समस्या छ तपाईँले हेरिदिनु पर्यो भन्ने। अनि त्यसपछि उसले जोहाना हेर्छ, डक्टरकोमा जाने हो र मलाई यहाँ दुखेको छ भन्ने, मलाई यस्तो भएको छ, मेरो दुई बुढाबुढी यस्तो भएको छ भन्ने हो र। तान्त्रिकले त हरेक कुरा थाहा पाउनुपर्छ क्या, बुझ्नुभयो नि? जोहानाबाट हर कुरा, दुई बुढाबुढीमा कस्तो छ उनीहरूको सम्बन्ध त्यो पनि थाहा पाउनुपर्छ। र भोलि हिजो चाहिँ टुना बिगारले हो कि तपाईँको चाहिँ कतै अर्को श्रीमान छोडेर श्रीमती अर्कोसँग लागेर हो कि, त्यो सबै कुरा थाहा पाउनुपर्छ तान्त्रिकले। अनि बल्ल थाहा पाएपछि मात्रै त्यो मान्छेले काम गर्न सक्छ भनेर थाहा पाउनु पर्यो, बुझ्नुभयो नि? जबकि अब ए के भएको दुई बुढाबुढी हाम्रो झगडा परेको भनेर जो धामीले सोध्छ कि त्यसमा मन्त्र पनि छैन, काम पनि गर्दैन, त्यसले रकम पनि धेरै।
तपाईँहरू त यस्तो रहेछ नि त नि, चार पाँचजना काम गर्ने राख्ने, अनि म चाहिँ गुरु हुँ भन्दै अनिखेरि चाहिँ कारमा चढ्ने, कतै चाहिँ खाना खुवाउने त्यस्ता काम गर्छ नि, तपाईँ त्यही मध्येमा पर्नुभयो कि क्या?
होइन, त्यसमा म पर्दा पनि परिनँ। हेर्नुहोस्, म त एक्लै छु, म एक्लै, मसँग कोही पनि साथी पनि छैनन्, एक्लै बसेको छु, एक्लै काम गर्छु। जस्तो जे गर्नु परे पनि म एक्लै गर्छु, मेरोमा कोही मान्छे राखेको छैन। हेर्ने पनि म आफै, जोहाना हेर्ने पनि म आफै, टुना मोहनी लाउनु पर्ने भए पनि म आफै गर्छु। कुनैलाई अब बौलाउने धतु लाउने आयो भने पनि म आफै गर्ने हो, एक्लै छु। मेरो त्यो धेरै मान्छे दुई चारजना राख्ने मेरो त्यो छैन, म एक्लै छु, सिङ्गल हो।
एक्लै हुनुहुन्छ? अहिलेसम्म कतिजनालाई टुना मोहनी लगाउनु भयो त?
मैले अब धेरैजनालाई लगाएँ, अब यतिजनालाई नभनौँ होइन, टन्नै लगाइसकेँ मैले।
यहाँ त अब केटाकेटीको टुना मोहनी लगाउनु भनेर कोही केटी आउँछन्, कोही केटा आउँछन् भन्ने कुरा पनि आउँछ।
होइन, त्यस्तालाई हुँदैन।
तपाईँ त्यस्तालाई नि मोहनी लगाइदिनुहुन्छ,
दुई बुढाबुढी हामी जोहाना हेरेर थाहा पाउँछौँ नि, यो दुई बुढाबुढी हो कि होइन भन्ने कुरा। हामीलाई तपाईँहरूले मलाई तपाईँको शरीरमा रोग छ अथवा हस्पिटल जाने रोग छ भने पनि तपाईँले नभनिकन मेरोमा आउनुहोस्, तपाईँको शरीरमा यो रोग छ तपाईँ हस्पिटल जानुहोस् भनेर भन्न सकिनँ भने म त्यो आश्रममा बस्दिनँ गुरु।
ढ्याङ्ग्रो ठोक्नुहुन्न।
म ढ्याङ्ग्रो ठोक्दिनँ, जोहाना हेरेर भन्छु। ढ्याङ्ग्रो ठोक्ने त समय हुन्छ, एउटा समय अनुसार ठोक्नु।
अनि तपाईँहरू सडकमा जाँदाखेरि, जुलुसमा जाँदा कुनै चाहिँ भनौँ कोटी होम लगाउँदा ढ्याङ्ग्रो ठोक्दै हिँड्नुहुन्छ बाटो बाटो, के हो त्यो तपाईँहरू?
त्यो चाहिँ एउटा स्वागत पनि हो,
अनि तपाईँहरूलाई हामीले गुरु कसरी, झाँक्री कसरी मान्ने त?
होइन होइन, त्यो त एउटा स्वागत हो।
प्रश्न आएको छ कि।
प्रश्न आउँछ त्यो। अब कस्तो हुन्छ भने चिन्तै बस्ने, राति चिन्तै बस्ने हो भने चाहिँ बेलुका बस्ने हो,
अनि त्यही ढ्याङ्ग्रोले तपाईँ चिन्ता बस्न मिल्छ त?
मिलिहाल्छ नि, चिन्ता त बस्न मिलिहाल्छ नि।
धर्म त तपाईँहरूले सिद्ध्यायो भन्छ नि झाँक्रीहरूले।
होइन, त्यो होइन, त्यो नबुझ्नेले भन्ने हुन्। अब यसो बजाउन त मिलो, अब उही भनौँ न आफ्नै शरीरमा देउतै उतारेर बेलुका चिन्ता चाहिँ दिउँसै बस्न त दिउँसो चाहिँ चिन्ता हुँदैन, बेलुका चिन्ता हुन्छ। चिन्ता बस्ने फरक हो। ए ढ्याङ्ग्रो ठोकेर चाहिँ भट्ट्याउने फलाक्ने यसो गर्ने भन्ने देवी देउता यसो
भनेपछि तपाईँहरू चाहिँ उता के अरे भक्तजन आएनन् भने कसैले बोलाइदियो भने ढ्याङ्ग्रो ठोक्न बाटामा निस्किने, अनि तपाईँलाई भक्तजनले त पत्याउँदैन नि त, अपमान भयो भन्छ नि त।
होइन। अब त्यो स्वागत गर्न एउटा जाने भन्ने अपमान भएको होइन, अपमान भएको होइन। त्यसमा पनि एउटा यो ढ्याङ्ग्रोमा पनि केही शक्ति छ। हेर्नुहोस्, देख्दा
अनि त्यो शक्ति भएको ढ्याङ्ग्रोलाई अनि सडकमा नाच्दै हिँडेपछि के होला त?
अरूलाई दिने होइन नि त, त्यो त आफैसँग हुन्छ नि त, अरूलाई दिने होइन नि त।
भक्तले विश्वास गर्ला नि त। तपाईँहरूले यसलाई चाहिँ संरक्षण गर्न सक्नुहुन्न।
संरक्षण गरेर छौँ र त त्यसलाई युज गर्न मिलो, त्यसलाई बर्खिलाप गर्न मिलेन, जहाँ पाए ती फोहोरमा राख्न मिलेन, जता पाए त्यतै राख्न मिलेन, जता पाए जसलाई पाए त्यसको हातमा दिन मिलेन। त्यो हो। हेर्नुहोस् त्यो
अनि अरू अहिलेका युवा युवतीले के भन्छन् थाहा छ? यो ढ्याङ्ग्रो ठटाउने नाटक गरेका हुन्, नाटक गरेर पैसा लुट्न थाले, अनि अब झाँक्रीहरूलाई हामी विश्वास गर्दैनौँ।
हजुर
ढ्याङ्ग्रो भनेको त जुन प्रकारको त्यो चिन्ता बस्ने बेला मात्र निकाल्नुपर्ने, अहिले पछि पनि ढ्याङ्ग्रो ठोक्न लागे, अब हामी झाँक्रीको विश्वास गर्दैनौँ भन्छन् नि त।
होइन, त्यो के हुन्छ भने जसलाई थाहा छैन त्यसले चाहिँ बोल्ने हो।
भक्तलाई के भन्नुहुन्छ?
तपाईँको जुन मान्छेलाई त्यो पर्छ नि विश्वास गर्नुपर्छ भन्ने हो छैन। हेर्नुहोस्, विश्वास गर्नै पर्छ भन्ने छैन। हेर्नुहोस्, तपाईँको पहिले भनेका यी झाँक्री नै हो डक्टर। अहिले पनि हामी चाहिँ तपाईँको म फेस हेरेर भन्न सक्छु, जोहाना हेरेर तपाईँको के छ कसो छ भन्न सक्छु भने मलाई चाहिँ तपाईँले अब यो विश्वासै नभएको तपाईँको भएको जन्मेदेखिको तपाईँको अहिलेसम्मका कुरा भनिसकेपछि तपाईँले म माथि विश्वास गर्ने कि नगर्ने ल भन्नुहोस्, नगर्ने कि नगर्ने? तपाईँमा भइरहेको, तपाईँमा चलिआएको, तपाईँको चाहिँ भूतकाल भविष्यकाल तपाईँको सबै कुरा भन्दैपछि त तपाईँले विश्वास नगर्ने भन्ने कुरा हुन्छ
विश्वास त गर्ने, विश्वास गरेरै हामी आउँछन्, भक्तजन आउँछन्। मेरो भनाइ के हो भने जुन तपाईँले त्यो ढ्याङ्ग्रो चाहिँ त्यहाँ चाहिँ आश्रममा बजाउनुहुन्छ चिन्ता बस्दाखेरि, त्यही ढ्याङ्ग्रो लिएर तपाईँ सडकमा आउनुभयो, त्यही पहिरनबाट सडकमा आउनुभयो भने भक्तले कसरी तपाईँलाई त यहाँ त गिज्याउने भए।
होइन। त्यो भनेको एउटा हामी चाहिँ हाम्रो चाहिँ के हो भने तीर्थयात्रा जाँदाखेरि ढ्याङ्ग्रो चलाउने नै हो, तर भने त्यो हामीले एउटा विधि हुन्छ नि क्या, त्यो ढ्याङ्ग्रो बोक्ने पनि हामीले बोकेकै भरमा
मठ मन्दिरमा जनै पूर्णिमामा देखेका छौँ, पशुपतिमा जनै पूर्णिमा आएका देखेका छौँ, त्यो मान्छन् भक्तले होइन।
होइन, अरू बेला
तर तपाईँहरू कुनै कार्यमा पनि ढ्याङ्ग्रो ठोक्न थाल्नुभयो यस्तो त त्यसलाई हामी कसरी धामी मान्ने, कसरी गुरु मान्ने भन्ने पनि आइरहेको छ क्या कुरा।
होइन होइन, अघि पछि पनि तपाईँ सुधार्नुभन्दा पनि त्यो हामीले चाहिँ त्यो हामीले साँचिराखेका हुन्छौँ।
यसलाई कसरी सुधार्नुहुन्छ भन्न खोजेको।
हेर्नुहोस् है, हाम्रो देवी देउराली हरेक कुरा हामी ढोग्दै चल्दै खेल्दै हिँडेका हुन्छौँ। दिउँसो भए पनि हामी जहाँसुकै जसकोमा गए पनि त्यसको अपमान तरिकाले हामी चाहिँ त्यसको अपमान गर्दिनौँ। त्यसको मान मर्यादा गर्नुपर्ने विधि विधान अनुसार हामी चलाउनु पर्ने, ती ढ्याङ्ग्रो चलाउँदाखेरि कहाँसम्म पुग्ने, कति दिनको यात्रा जाने हो, कति दिनसम्म बस्ने हो, त्यो सबै चाहिँ तान्त्रिक विधिबाट हामी चलाएरै हिँड्ने हो त्यो ढ्याङ्ग्रो। हेर्नुहोस्,
तपाईँहरूले अब भनौँ न, अब यहाँ चाहिँ भनौँ न, अब के अरे मृत्यु भएका आत्माहरूलाई बोलाएर पनि कतिले सोध्छौँ भन्ने कुरा पनि आइरहेको छ। तपाईँ सोध्नुहुन्छ?
होइन होइन, मेरो अरूको म बोलाउँदिनँ, म आफ्नोलाई चाहिँ बोलाउन सकिन्छ। मेरो आफ्नै कुलभित्रका चाहिँ मृत्यु भएका छन्, अकालमा मरेका छन्, तिनीहरूलाई चाहिँ बोलाएर मैले चाहिँ मेरो आफ्नो चाहिँ गरेँ।
अकालमा कोही व्यक्तिहरू झुन्डिएर मरेका छन् भने त्यस्ता केस आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्ता केस रहेछ भने त हामी त जोहाना हेरेर भन्छौँ, यसको यस्तो छ, यसको यो मान्छे छोरो मान्छे हो कि छोरी मान्छे हो कि यसरी बितेको छ यो मान्छे यसरी, हामीलाई त त्यो जोहानामा आउँछ। हेर्नुहोस्, पितृकुल तपाईँको लाइलगन, त्यसपछि उसको ग्रहदशा, त्यसपछि उसको सम्बन्ध कसको कस्तो छ, उसको अहिले चलिरहेको कस्तो छ, उसको शरीरमा के छ भन्ने त हामीलाई जोहानामा आउँछ। यो ए चाहिँ गरेर चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ भट्टाइराख्नु पर्दैन। त्यो अर्काको अरूको होइन होइन, त्यो होइन, त्यो मलाई भाइ
अहिले तपाईँहरूको छ नि, तपाईँहरू त भाइरल हुनको लागि जे पनि बोलिदिनुहुन्छ नि झाँक्रीहरूले। अब हस्पिटलमा लगेको बेडमा सुताएको बिरामी पनि ल्याउनुहोस्, हामीले उपचार विषय बनाउँछौँ भनेर एम्बुलेन्समा पनि बिरामी ल्याएर तपाईँहरूले कान फुक्ने, कहाँ फुक्ने यस्तो काम गरिराखेका भन्ने कुरा पनि आइरहेको छ। यो एउटा विकृति भयो भन्ने कुरा आएको छ। तपाईँहरू के भन्नु, डक्टर भन्दा पनि महा डक्टर भए झाँक्रीहरू भन्छन्, के भन्नुहुन्छ?
यो म तपाईँलाई भनौँ, अब मैले भने यो
भोलि त्यो मान्छे आयो, लिएर आयो तपाईँको आश्रममा, केही गरी त्यो चाहिँ मानवको मृत्यु भयो भने त्यसको जिम्मा कसले लिने?
सुन्नु है, तपाईँको यो दुइटै पक्ष मिल्नै पर्छ। दुइटै पक्षले हेर्नुहोस् है, तपाईँको हामीले मैले पनि म स्वयंले मैले हस्पिटलमा लगेर 50-60 हजार रुपियाँ पैसा सिद्ध्याएर त्यहाँ मेरै आसनमा आएर मैले 200 रुपियाँको यसो फुकफाक गरेर चार घेरा अक्षता यसो फुक गरेर खक्का हानिदिएको भरमा निको भएर आएर उसले आमा बाउ छोरा भर्खरको मान्छे फेरि त्यो पनि 12-13मा पढ्ने मान्छे ऊ आएर उसको आफ्नो घर परिवार सबैजनालाई आएर मेरो आसनमा आएर चाहिँ हेराउने कोराउने गरेर सबै कुरा गरेर उसले त्यस्तो गरिरहेछ। त्यो भएर गर्दाखेरि तपाईँको सबै कुरा नै डक्टरले नै गर्न सक्ने भन्ने कुरा पनि हुँदैन, धामीले नै मात्रै गर्न सक्ने कुरा हुँदैन। हात ठनक्कै भाँचिरहेछ धामीले गर्न सक्दैन, बुझ्नुभयो नि। अलि दुखाइ कम गर्न सक्ला, एउटा होला त्यो हाम्रो चाहिँ डाहा मार्ने हरेक कुरा हुन्छ, तन्त्र मन्त्रमा नहुने होइन। तर पनि खुट्टै भाँचेको म चट्टै चट्टै जोड्छु, मन्टै भाँचेको चट्टै जोड्छु भन्न चाहिँ यो चाहिँ हुँदैन।
अब तपाईँहरू जस्ता गुरुहरूले होइन, तपाईँहरू जस्ता झाँक्रीहरूले, जुन प्रकारका कहलिएका झाँक्रीहरू पनि छन् होइन नेपालमा, उहाँहरूले के भन्नुहुन्छ, पानीको झरना झरिराखेको हुन्छ, त्यो पानी खायो भनेदेखि तपाईँ क्यान्सर रोगसम्म विषय हुन्छ भने त अब क्यान्सर हस्पिटल त तपाईँहरूले बन्द गर्न लाग्नुभयो नि त, के भन्नुहुन्छ?
हजुर होइन होइन, यो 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 के हो भने कुनै ठाउँमा होला तन्त्र मन्त्रमा त्यो पनि मन्त्र छ, त्यो त सिद्धि नगरिकन हुँदैन।
तपाईँको मन्त्र छ त्यसमा? क्यान्सर विषय हुने मन्त्र छ?
यहाँ चाहिँ तपाईँको चाहिँ उही धामी झाँक्री भन्ने चाहिँ तपाईँको चाहिँ उही जे पाए त्यही खाइदिएको छ, अनि आफ्नो मन्त्र पनि सिद्धि भएको छैन, बोल्नलाई जेपिटी बोलिदिएको छ। त्यो तरिकाले।